बाल मानस पटलमा त्यतिखेर नै मलाई लागिरहेको थियो कि केही न केही हामीले गर्नुपर्छ यो क्षेत्रको निमित्त, यो ठाउँको निमित्त, आफ्नो व्यक्तिगत र सामाजिक जीवनलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिरहेको थियो। मार्केटको हिसाबले भन्ने हो भने आज हामी यो पशुपालक किसानहरू दोहोरो बिचौलियाको मारमा हामी छौँ। क्यासमा जुन अनुदानहरू दिइराखेको छ त्यो वास्तविक किसानसम्म पुगिराखेको छैन। मसँग कतिपय पोल्ट्रीका साथीहरू, कतिपय अरू गाई पालक किसानै साथीहरू पनि अब हामीले यो क्षेत्र चाहिँ छोड्नुपर्ने हो कि सकिँदैन कि भन्ने ढङ्गबाट चाहिँ जुन किसिमको चाहिँ मनोविज्ञान हाबी हुँदै गइराखेको छ।
दर्शकवृन्द नमस्कार। हाम्रोसंचार टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। हाम्रोसंचार टिभीमा हामी समासामयिक विषयहरूमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ र आजको यो बहसमा मैले एकजना कुशल युवा कृषि उद्यमी टेकराज जोशीलाई कार्यक्रममा निम्त्याएको छु। 2046 सालमा डडेलधुरा जिल्लाको साबिक बगरकोट गाविस र अहिले चाहिँ भागेश्वर गाउँपालिका वडा नम्बर 4 मा जन्मिएका टेकराज जोशी 13 वर्षको उमेरमा काठमाडौँ प्रवेश गर्नुभयो, सानो उमेरमै, बाल्यकालमै। र काठमाडौँ प्रवेश गरिसकेपछि विभिन्न समस्याका बावजुद उहाँले आफ्नो अध्ययनलाई पनि अगाडि बढाउनु भयो। त्यो सँगसँगै उहाँ विद्यार्थी राजनीतिमा लाग्नुभयो, त्यो सँगै उहाँ केही सामाजिक कार्यमा पनि लाग्नुभयो भने अहिले चाहिँ एउटा कुशल युवा कृषि उद्यमीको रूपमा स्थापित हुनुभएको छ। आज म उहाँसँग उहाँको खास गरी बाल्यकाल, त्यसपछिको राजनीतिक जीवन, विद्यार्थी जीवन, त्यो सँगसँगै सामाजिक जीवन र अहिले कृषि क्षेत्रमा उहाँले गरिराख्नु भएको कर्मको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछु। हामीसँग आजको कार्यक्रममा स्वस्तिक बहुउद्देश्य कृषि तथा काउ फार्म प्रणालीका सञ्चालक टेकराज जोशी हुनुहुन्छ। टेकराजजी, स्वागत छ।
धन्यवाद सुदीपजी।
आराम हुनुहुन्छ?
आराम, यहाँलाई?
म ठिक छु। अब तपाईँ उमेरले पनि त्यस्तै 32-33 वर्षको एउटा युवा, तपाईँ विद्यार्थी राजनीतिमा पनि लामो समय काम गर्नुभएको, त्योसँगै काठमाडौँ उपत्यकाभित्र एउटा राम्रो लोकेसनमा रहेको विद्यालयको एउटा निकै नाम चलेको सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै अहिले फेरि आम नेपाली समाजले कृषि पेसालाई हेर्ने दृष्टिकोण त फरक छ, यद्यपि यही कृषि पेसामा तपाईँ अहिले चाहिँ कुशल युवा कृषि उद्यमीको रूपमा स्थापित हुनुभएको छ। तपाईँको जीवन भोगाईको सन्दर्भमा थोरै हाम्रा आम दर्शकलाई तपाईँको अनुभव सुनाइदिनुहुन्छ कि तपाईँ 2046 सालमा डडेलधुरामा जन्मेको मान्छे, 13 वर्षको उमेरमा एक्लै काठमाडौँ प्रवेश गर्नुभयो, त्यसपछि तपाईँको जीवनमा के कस्ता सङ्घर्षका दिनहरू आए, the flashback अलिकति थोरै हाम्रा आम दर्शकलाई राखिदिनुहोस् न।
धन्यवाद सुजीवजी। सर्वप्रथम त यो अहिलेको टड्कारो विषय राज्य र सबै पक्षबाट अलिकति ओझेलमा परेको क्षेत्र जस्तो मलाई त्यो अनुभूति यो पेसामा लाग्दै गर्दाखेरि भइराखेको छ।
त्यो विषयमा यहाँले जुन किसिमको यहाँको लोकप्रिय सञ्चार माध्यम हाम्रोसंचार टिभी बाट जुन यो किसिमको चाहिँ तपाईँले खबर सम्प्रेषण अथवा विचार बहस सम्प्रेषण गर्न खोज्नु भएको छ, सर्वप्रथम त म यहाँ र यहाँको समग्र टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
सुदीपजी, म नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र साबिकको हिसाबले सुदूरपश्चिम हाल प्रदेशको डडेलधुरा जिल्लामा एउटा सामान्य परिवारमा, किसान परिवारमा जन्मेको मान्छे। मेरो बाल्यकालको प्रारम्भिक शिक्षा मेरो नजिकैको गाउँको नजिकैको विद्यालयबाट भयो र मेरो हाई स्कुल लेभलको शिक्षा अध्ययनको निमित्त म काठमाडौँसम्म विभिन्न आरोह र अवरोहहरू पार गर्दै म काठमाडौँसम्म आइपुगेँ। काठमाडौँ आउँदै गर्दा विभिन्न किसिमका भोगाइहरू मैले यहाँ भोगेँ र मैले त्यो भोगाइको सँगसँगै आफ्नो शिक्षालाई निरन्तरता अगाडि बढाउने क्रममा मैले काठमाडौँको डिल्ली बजार स्थित विजय स्मारक उच्च माध्यमिक विद्यालयबाट एसएलसी र +2 लेभलको शिक्षा मैले त्यहाँबाट अध्ययन पुरा गरेँ र त्यो सँगसँगै तत्कालीन अवस्थामा माओवादी आन्दोलनको शान्तिपूर्ण रूपान्तरण र 62-63को ऐतिहासिक जनआन्दोलनको सँगसँगै म विद्यार्थी आन्दोलनमा, विद्यार्थी राजनीतिमा पनि आबद्ध भएँ। विद्यार्थी राजनीतिमा आबद्ध हुँदै गर्दाखेरि मैले विभिन्न किसिमका भूमिकाहरू, विभिन्न किसिमका कमिटीहरूमा म एकाइ कमिटीको अध्यक्ष, क्षेत्रीय कमिटीको अध्यक्ष, जिल्ला कमिटीको सदस्य, कोषाध्यक्ष, उपाध्यक्ष हुँदै हुँदै जिल्ला कमिटीको सह इन्चार्ज र केन्द्रीय कमिटीको भूमिकासम्म रहेर मैले राजनीतिक जीवन त्यसरी अगाडि बढाइराखेँ र राखिराखेको पनि छु। यही सन्दर्भमा म विभिन्न किसिमका मलाई लाग्थ्यो, म गाउँमै म जन्मिँदै गर्दाखेरि त्यो क्षेत्र जो राज्यको दृष्टिकोणबाट अलिक पछाडि नै छ, शिक्षाको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले, अनेकौँ दृष्टिकोणले त्यो क्षेत्र अलि पछाडि नै छ। मलाई एउटा गाउँमा एउटा मेरो बाल मानस पटलमा त्यतिखेर नै मलाई लागिरहेको थियो कि केही न केही हामीले गर्नुपर्छ यो क्षेत्रको निमित्त, यो ठाउँको निमित्त, आफ्नो व्यक्तिगत र सामाजिक जीवनलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिरहेको थियो। म त्यो कुरा मेरो मानस पटलमा काठमाडौँमा रहँदाखेरि पनि आइराख्यो र यहाँ पनि मैले विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर मैले आफ्नो भूमिका समाजलाई केही न केही दिनुपर्छ भन्ने ढङ्गबाट म अगाडि बढिराखेको अवस्था।
हजुर। टेकराजी, विद्यार्थी राजनीति अहिले पनि गरिराख्नु भएको छ होला। विद्यार्थी राजनीति र समग्रमा देशको राष्ट्रिय राजनीति नै कता जाने हो भन्ने अन्यल बढिराखेको बेला, पार्टी राजनीतिमा नेतृत्व तहमा किचलो लडाइँ भइराखेका बेला अब तपाईँ आफ्नो कृषि कर्मलाई पनि सँगै अगाडि बढाउँदै राजनीतिलाई पनि अगाडि बढाइराख्नु भएको छ। तपाईँको सामाजिक जीवन, तपाईँ असाध्यै युवा भएको कारणले पनि तपाईँलाई मैले यो बहसमा र तपाईँ कृषि कर्ममा लाग्नु भएको कारणले गर्दा पनि यो बहसमा मैले तपाईँलाई आज अतिथिको रूपमा बोलाएको हुँ। एउटा युवा जसले नेपाली समाजमा कृषि पेसा चाहिँ गर्नुहुन्न है यो भन्ने टाइपको एउटा मनस्थिति बोकेका मान्छेहरूको लागि एउटा उदाहरणीय काम हो भन्ने हिसाबले पनि आज हामी यसमा अलिकति बढी केन्द्रित हुँदैछौँ। तपाईँको सामाजिक जीवन पनि छुट्टै छ। तपाईँ एउटा विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुभयो यो उमेरमा, यद्यपि अहिले तपाईँ रहनु भएको छैन त्यसमा, होइन, तपाईँको कार्यकाल सकियो। त्यो सामाजिक जीवनको बारेमा पनि थोरै बताइदिनुहुन्छ?
सुदीपजी, म जुन विद्यालयमा काठमाडौँमा आएर अध्ययन गरेँ त्यही विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भूमिका मैले एक कार्यकाल निर्वाह गरेँ। सुदीपजी, त्यो विद्यालय मलाई एउटा अनुभूति हुन्थ्यो। म विद्यालयमा पढ्दै गर्दाखेरि विशेषतः नेपालको सार्वजनिक शिक्षाको बारेमा हामीले एउटा महत्त्वपूर्ण किसिमको बहसको पैरवी हामीले गर्नुपर्छ जस्तो मलाई लागिराखेको थियो। त्यो विद्यालयमा पढ्ने विद्यार्थी, ती मसँगैका मेरा सहपाठीहरूको त्यो आर्थिक आय स्रोत हैन, उनीहरू हामीले हैन दिनानुदिन भोगिराखेका समस्याहरू लगायतका विषयवस्तुमा मलाई चाहिँ एउटा गहिरो चिन्ता लागिराखेको हुन्थ्यो। त्यस कारणले गर्दाखेरि मैले त्यही विद्यालयमा मेरो राजनीतिक जीवन पनि मैले त्यताबाट सुरु गरेँ र पछि आएर त्यही विद्यालयको आदरणीय गुरु गुरुआमाहरूको मन जित्दै, आम अभिभावकको मन जित्दै एउटा प्रजातान्त्रिक पद्धतिबाट तपाईँको प्रजातान्त्रिक अभ्यासबाट म त्यो विद्यालयको अध्यक्षसम्मको नेपालको मलाई जहाँसम्म लाग्छ सानो उमेरमा, छोटै उमेरमा तपाईँको चाहिँ म त्यो विद्यालयको अध्यक्षको रूपमा मैले भूमिका निर्वाह गर्न पाएँ। त्यो सँगसँगै अन्य रूपमा नेपालको सामुदायिक विद्यालयहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, यसका सरोकारवाला पक्षहरूसँग अलिकति संवाद गर्नुपर्छ, नेपालको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरलाई उकास्नुको निमित्त के के गर्न सकिन्छ त भन्ने विषयवस्तुमा पनि मैले बहुत नै आफ्नो किसिमले आफूले फोरम पाएको ठाउँमा मैले यी आवाजहरू मैले बुलन्द गर्दै गएँ र त्यही सन्दर्भमा म नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समिति सङ्घ को काठमाडौँ जिल्ला कमिटीको अध्यक्ष, त्यसको केन्द्रीय सदस्यको रूपमा पनि मैले हालसम्म भूमिका निर्वाह गरिराखेको छु र मैले सामुदायिक विद्यालय सुधार, सामुदायिक शिक्षा सुधारको निमित्त अहिले पनि मैले आफ्नो ढङ्गबाट म अगाडि बढिराखेकै छु।
टेकराजजी, अब यो मेन पोइन्टमा आउँ है हामी। तपाईँ युवा मान्छे, विद्यार्थी राजनीति गर्दा गर्दै कृषि कर्ममा लाग्नुभयो। यो कृषि कर्ममा लाग्नको निम्ति तपाईँ भित्र कसरी त्यो प्रेरणा आयो?
सुदीपजी, म सँगसँगै अध्ययन गर्ने साथीहरू र समग्रतामा देशको युवाहरूको अवस्थालाई हेर्ने हो भने आज हामी दिनको 1500 2000 का दरले हामी विभिन्न खाडी मुलुकहरूमा श्रम गर्न हामी गइराखेका छौँ।
दक्ष युवा शक्ति,
दक्ष युवा शक्तिहरू हामी विदेश पलायन हुनु परिराखेको छ। एउटा गाउँको सानो टुक्रो जमिन त्यसलाई बन्धक राखेर त्यो साहुलाई बुझाएर हामी ठुलो किसिमको श्रम गर्न, हामी शारीरिक या मानसिक श्रम गर्न हामी विदेश दिनानुदिन विदेश गइराख्नु परेको छ। र हामी विद्यार्थी आन्दोलनमा रहँदै गर्दाखेरि पनि हामी विद्यार्थी आन्दोलनमा हामीले भनिराखेको विषयवस्तु के हो भने नेपालको शिक्षा वस्तुवादी भएन। हामीले जे सिक्यौँ, हाम्रा शिक्षालयहरूले जे सिके त्यो कुरो युवाहरू बेरोजगार किसिमले चाहिँ बेरोजगार उत्पादन गर्ने तपाईँको चाहिँ शैक्षिक संस्थाको रूपमा मात्रै स्थापित भए र हामी विद्यार्थी आन्दोलनमा लागेका साथीहरूले यो कुरालाई चाहिँ अलिकति चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्यो र मैले यो स्वदेशमै एउटा उदाहरणीय काम गर्न सकिन्छ। हाम्रो देशमा अहिले पनि कृषि क्षेत्र उपेक्षित क्षेत्र छ। कृषि क्षेत्र बिना देशको विकास चाहिँ स्थानीय उत्पादनबाट नस्ल सुधार भएका गाईहरू हुन् यी। यी गाईको तपाईँको चाहिँ सरदर 1 लाख, 1,10,000, 15,000सम्म मूल्य पर्छ।
ओके। अनि दुध कति अहिले चारैवटाले आठैवटाले दुध दिन्छ?
मसँग दुईटा चाहिँ ब्याउने छन् सुदीपजी। 6वटा गाईको मेरो अहिले दुध उत्पादन भइराखेको छ। 6वटा मध्येबाट पनि केही अब चाहिँ तपाईँको छोड्नुपर्ने अवस्थामा छन् र केही गाईहरू एउटा असोजमा ब्याउँदैछ। अहिले चाहिँ सरदर मसँग चाहिँ दैनिक बिहान र बेलुका गरेर 80 देखि 85 लिटरको उत्पादन छ दैनिक
उत्पादन दैनिक भनेको दैनिक 80 लिटर दुध यही गाईबाट।
लिटर।
आम्दानी कति हुँदो रहेछ मासिक?
सुदीपजी, हामीसँग अलिकति हामीले फेरि पनि भने मैले यो कुरामा हामीले फेरि पनि राज्यलाई हामीले भनिराखेका छौँ। हामी पशुपालक किसानहरूले काठमाडौँमा गाईको उत्पादन प्रति लिटर 65 देखि 70 रुपियाँ पर्छ प्रति लिटर।
प्रति 1 लिटर।
त्यसको उत्पादन कस्ट हामीले जोड्दै जाने हो भने त्यो पर्छ। किनभने हामीले यहाँ सबै कुराहरू बाहिरबाट मगाएर अथवा किनेर मात्रै हामीले गाईको तपाईँको पराल अथवा भुसा भनौँ, दाना, चोकर, पिठो लगायतका यी सबै विषयहरूलाई हामीले किनेर नै गाई पाल्नुपर्ने अवस्था छ। र मार्केटको हिसाबले भन्ने हो भने आज हामी यो पशुपालक किसानहरू दोहोरो बिचौलियाको मारमा हामी छौँ। हामीले हाम्रो सम्बन्धित निकायलाई हामीले भनिराखेका छौँ। हामी कस्तो छ भने सुदीपजी, एकातिर दाना, भुसा, यता चोकर, पिठो लगायतका विषयवस्तुहरूमा हामी बिचौलियाको मारमा छौँ। बिचौलियाले किसानलाई थोरै मूल्यमा दिने र तर तराईबाट लगायतका अब के अरे मधेस साइडबाट परालहरू ल्याउने र यसमा तपाईँको ठुलो मार्जिन लिएर किसानलाई दिइराखेको अवस्था, दानामा पनि त्यही, पिठोमा पनि त्यही छ। अहिले राज्यले कृषिमा विभिन्न सब्सिडीका कुराहरू गरेको छ, अनुदानका कुराहरू राज्यले गरिराखेको छ। मैले भन्नु खोजेको अर्थ के हो भने क्यासमा जुन अनुदानहरू दिइराखेको छ त्यो वास्तविक किसानसम्म पुगिराखेको छैन। एउटा किसानलाई त्यो सब्सिडीका विषयवस्तुहरूमा थाहा पाउनु अथवा चाहिँ त्यो प्रोसेसमा पुग्नु नै निकै नै कठिन छ सुदीपजी। त्यसले गर्दाखेरि चाहिँ के हो भने अब आज तपाईँको चाहिँ झोलामा कृषि फर्म राखेर तपाईँको चाहिँ हिँड्ने मान्छेहरू आज तपाईँको चाहिँ त्यो सुविधाबाट चाहिँ लाभान्वित भइराखेका छन्, तर वास्तविक किसान त्यो सुविधाबाट लाभान्वित भइराखेका छैनन्। र वास्तविक किसान जो 18 घन्टा 15 घन्टा काम गरिराखेको छ, नियमित उसलाई आफ्नो उत्पादनमा मात्रै ध्यान छ, त्यो उसले त्यो प्राप्त गरिराखेकै छैन। यो कुरोलाई चाहिँ किसानसँग समक्ष नै पुर्याउनुको निमित्त यी विषयवस्तुहरू जो हामीले चाहिँ गाईलाई चाहिँ खुवाउने विषयवस्तुहरू छन्, यसमा अलिकति सब्सिडीका कुराहरू, दानामै सब्सिडी दिइदिने, चोकरमै सब्सिडी दिइदिने, पिठोमै सब्सिडी दिइदिने भन्ने किसिमले चाहिँ राज्य अगाडि गर्नुपर्छ। र अर्को किसिमको कुरो के छ भने उपयुक्त दक्षता, उपयुक्त सिप पनि हामीसँग छैन। हामी सामान्य समग्र नेपाली किसान त हामी किसानै, समग्रतामा 80-83% जनसङ्ख्या तपाईँको नेपालमा कृषिमा आत्मनिर्भर रहेको छ भन्ने किसिमको विभिन्न तथ्याङ्कहरूले चाहिँ देखाइराखेको छ। तर के हो भने कृषिलाई व्यवसायीकरण गर्ने भन्ने ढङ्गबाट चाहिँ हामी अगाडि बढ्न सकिराखेका छैनौँ। यो ढङ्गबाट अगाडि अब बढ्नु नै पर्छ। सुखी नेपाली र समृद्ध नेपाल यदि बनाउने हो, राज्यले जुन अहिले सुखी नेपाली र समृद्ध नेपालको जुन नारा दिइराखेको छ, त्यो गर्नुको निमित्त आज तपाईँको चाहिँ हरेक क्षेत्र, कृषिको क्षेत्र हेर्नुहोस्, तपाईँ मिडियाकर्मी मित्र, तपाईँले चाहिँ रिपोर्टहरू पनि तपाईँहरूले बनाइराख्नु भएको छ, अझ यो ओझेलमा परिराखेको छ। म त समग्र मूलधारका मिडियाहरू होइन, तपाईँ जस्तो युवा मिडियाकर्मी मित्रहरूलाई म के भन्न रुचाउँछु भने आज चितवनमा तपाईँको मल लिनुको निमित्त बिहानै तपाईँको चाहिँ 4 बजे लाइनमा बस्ने किसानको अवस्थाको बारेमा यहाँहरूले चाहिँ रिपोर्ट बनाउनुहोस्। आज तपाईँको एउटा किसान 18 घन्टा खटिराखेको छ, पानी नभएर खेत तपाईँको चाहिँ सुक्खड भइराखेको छ, त्यो खेतकोमा लागि सिँचाइको लागि चाहिँ कसरी प्रबन्ध गर्नु। आज पोल्ट्रीको हेर्नुहोस्, आज हरेक क्षेत्रबाट तपाईँको चाहिँ हरेक क्षेत्र कृषिको क्षेत्र आज चाहिँ के हो भने यो क्षेत्रमा लगानी गरेका साथीहरू पनि मसँग कतिपय पोल्ट्रीका साथीहरू, कतिपय अरू गाई पालक किसानै साथीहरू पनि अब हामीले यो क्षेत्र चाहिँ छोड्नुपर्ने हो कि सकिँदैन कि भन्ने ढङ्गबाट चाहिँ जुन किसिमको चाहिँ मनोविज्ञान हाबी हुँदै गइराखेको छ, त्यो मनोविज्ञानलाई परास्त गर्नुको निमित्त उपयुक्त नीतिलाई उपयुक्त त्यो वास्तविक किसान समक्ष पुर्याउने ढङ्गबाट चाहिँ राज्य अगाडि लाग्नै पर्छ।
टेकराजी, अब अन्त्यमा एकदम छोटोमा हामी खास यो कृषि कर्मको तपाईँले गर्नुभएको कर्मको बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। तपाईँ एउटा युवा पनि र तपाईँसँग यो बहस, यो कुराकानीलाई हामीले हाम्रो माध्यमबाट दर्शकसम्म पुर्याइसकेपछि कम्तीमा अन्य युवाहरूलाई पनि कृषि कर्म गर्न, कृषि पेसामा आबद्ध हुन एउटा प्रेरणा मिलोस् भन्ने उद्देश्यले पनि हो।
धन्यवाद।
मासिक अहिले तपाईँको कमाइ कति छ भनिदिनुहोस् त, भन्न मिल्छ भने है।
सुदीपजी, अब मैले मासिक एभरेजमा तपाईँको के हो भने अहिले मैले त्यही भने अघि पनि भने, अब दुधलाई तपाईँको चाहिँ हामीले फ्रेस मिल्क भनेर हामीले डेलिभरी हामीले गरिराखेका छौँ। म आफै डेलिभरी म आफै गर्छु। तपाईँको चाहिँ हामीले त्यो फ्रेस मिल्कलाई तपाईँको चाहिँ आम उपभोक्ताको घरमै पुर्याउन सक्यौँ भने त्यसमा कस्टमर पनि ह्याप्पी र किसान पनि ह्याप्पी। अलिकति मार्जिन नै छ। अब दुधमा कस्तो छ भने हाम्रो स्थानीय तहको हामीले चाहिँ जो डेरीहरू छन् यिनीहरूमा दिँदाखेरि चाहिँ किसान निकै मार्कामा छ। तपाईँको चाहिँ 1 लिटर बराबर तपाईँको चाहिँ त्यहाँ पनि बिचौलिया छ, 30 रुपियाँ तपाईँको चाहिँ किसानको चाहिँ खाइराखेको छ।
टेकराजी, यसो गरौँ, एकदम मेहनत गरेर काम गर्दा, कृषि कर्म गर्दाखेरि एउटा युवालाई विदेश गइराख्नु पर्दैन।
र
महिनाको सरदर 40-50 हजार रुपियाँ मजाले कृषि कर्ममा कमाउन सकिन्छ भन्ने कुरामा तपाईँ कन्फिडेन्स हुनुहुन्छ?
सुदीपजी, तपाईँले 4 देखि 5वटा गाईबाट कृषि पशुपालन अन्तर्गत तपाईँले कृषिको पशुपालन अन्तर्गत गर्ने हो भने तपाईँले चाहिँ विदेश जानु पर्दैन। तपाईँले विदेशमा कमाउने 50-60 हजार रुपियाँ मासिक रूपमा यहीँ कमाउन सक्नुहुन्छ। अब मैले अहिले तपाईँको चाहिँ 8वटा गाईबाट तपाईँको सरदर 80 देखि 90को एभरेजमा मेरो मासिक रूपमा मेरो आफ्नो श्रमसहित उ गरेको छु।
आम्दानी छ।
त्यसमा एकजना दाईलाई मैले यहाँ रोजगार पनि मैले उपलब्ध गराएको छु। र म, मेरो परिवार, हामी र दाई हामी तिनैजनाले अब घाँस काट्नेदेखि लिएर सबैले यो चाहिँ किसिमको यो गाईको यो कृषि फार्म अगाडि बढाइरहेको।
टेकराजी, अन्त्यमा तपाईँ जस्तै युवा हाम्रा कृषि उद्यमी साथीहरू र नेपालमा केही पनि गर्न सकिएन, अब विदेश जानु पर्यो ऋण खोजेर, घरको एउटा बन्धकी दिएर घरबारी बेचेर जानु पर्यो भन्ने युवाहरूलाई एकदम छोटोमा के भन्न चाहनुहुन्छ?
नेपालमा सम्भावनाका धेरै क्षेत्रहरू छन्। यी क्षेत्रहरूमध्ये एउटा कृषि महत्त्वपूर्ण क्षेत्र हो। यो महत्त्वपूर्ण क्षेत्रमा हामीले सानो कमाइको निमित्त ठुलो परिश्रम गर्नुको निमित्त हामी विदेश पलायन हुनु पर्दैन। हामीले स्वदेशमै गर्न हामीले सक्छौँ। कृषिका धेरै क्षेत्रहरू छन्। तपाईँको टर्की पालन, पोल्ट्री फार्म, यता कुखुरा व्यवसाय, यतापट्टि गाई पालन, माछा पालन लगायतका कृषिका बहुआयामिक क्षेत्रहरू छन्।
माछा पालन,
यो क्षेत्रमा युवाहरू लाग्नुपर्छ। आज नेपालका समग्र गाउँहरू खाली भएको अवस्था छ सुदीपजी, यो हामीले यो कुरा बुझिराखेकै छौँ। हामीले थोरै लगानीमा पनि जुन पैसा हामीले चाहिँ विदेश जानुको निमित्त हामीले चाहिँ लगानी गर्छौँ, 1 लाख, 2 लाख, 3 लाख रुपियाँ हामीले जुन किसिमले हामीले लगानी गरिराखेको छ, पासपोर्ट बनाउने त प्लेन टिकट लगायतका विषयमा हाम्रो चाहिँ सरदर 2 देखि 3 लाख अथवा 1.5 लाख, 1.5-2 लाख जुन खर्च भइराखेको छ, त्यही पैसाले नेपालमा कृषि क्षेत्रमा हामी लगानी गरौँ।
पासपोर्ट बनाउने, प्लेन टिकट होइन, 1.5-2 लाख।
हामी त्यहाँ पनि श्रम नै गर्ने हो, यहाँ पनि हामी श्रम नै गर्ने हो। नेपालीहरू मेहनत गर्नमा हामी अरूभन्दा हामी अगाडि नै छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ कृषिमा लगानी गरौँ, हतोत्साहित नबनौँ र चाहिँ यो स्वदेशमै पौरख गऱ्यो भने देश पनि समृद्ध बन्छ र हामी नेपाली पनि समृद्धिको दिशातिर हामी अगाडि बढ्छौँ।
हुन्छ टेकराजी, यो महत्त्वपूर्ण समय र यो तपाईँको गाई फार्मको बारेमा एउटा भर्खर 33-34 वर्षको युवा जो यतिखेर विदेश जानलाई धेरै मान्छेहरू लाखौँ पैसा खर्च गरेर विदेशिन चाहन्छन्, तर तपाईँ नेपालमै कृषि कर्ममा लाग्नु भएको छ। तपाईँको बाँकी भविष्यको उज्जवल कामना गर्दै यो अन्तरङ्ग बहसमा सामेल भइदिनु भयो। हाम्रा आम दर्शकलाई, हाम्रा आम युवा साथीहरूलाई विदेश जानु हुँदैन, नेपालमा हामी केही गर्न सक्छौँ भन्ने एउटा प्रेरणादायी अन्तर्वार्ता हाम्रो सञ्चार माध्यमलाई दिनुभयो। यसको निम्ति यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद सुदीपजी, यहाँ र यहाँको लोकप्रिय मिडिया जो यो ओझेलमा परेको क्षेत्र लाई समेटेर यहाँले महत्त्वपूर्ण विषयवस्तुमा जुन संवाद गर्नुभयो, यसको निमित्त यहाँ र यहाँको मिडिया र यहाँको व्यक्तिगत रूपमा उत्तरोत्तर प्रगतिको पनि कामना छ। यस्ता किसिमका विषयवस्तुहरूमा यहाँ जस्तो युवा मिडियाकर्मी साथीहरूले कृषि क्षेत्रमा धेरै ओझेलमा परेका विषयवस्तुहरू छन्, यी विषयवस्तुहरूमा यहाँहरूको लोकप्रिय यो सञ्चार माध्यमको माध्यमबाट यहाँहरूले चाहिँ अगाडि बढाउने त्यो प्रयत्न गर्नुहुनेछ। समग्र किसानको आवाज हाम्रो आवाज बन्नेछ। हाम्रो सञ्चार साँच्चीकै किसानको सञ्चार बनिदियोस्, त्यो भूमिका यहाँहरूले निभाइदिनु हुनेछ भन्ने त्यो अपेक्षा र त्यो अभिलाषासहित यहाँहरूलाई धेरै धेरै धन्यवाद सुदीप।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले स्वस्तिक बहुउद्देश्य कृषि तथा काउ फार्म प्रणालीका सञ्चालक टेकराज जोशीसँग समसामयिक विषयमा उहाँले सञ्चालन गर्नुभएको कृषि फार्मको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो बहसबाट तपाईँ आम दर्शक र हाम्रा युवा साथीहरूले पनि एउटा सिक्नुपर्ने कुरा छ कि 33-34 वर्षको उमेरमा विद्यार्थी राजनीति, त्यस्तै सामाजिक जीवन सँगसँगै एउटा कृषि फार्म सञ्चालनसम्म आइपुग्दा उहाँले महिनाको 80-90 हजार रुपियाँ अहिले नेपालमै बसी बसी यो कृषि फार्म सञ्चालन गरेर कमाइराख्नु भएको छ। तपाईँ किन विदेशमा जाने? आफ्नै जन्मभूमिमा, आफ्नै ठाउँमा केही न केही तपाईँले कर्म गर्नुभयो भने अवश्य पनि उहाँले जस्तै तपाईँ पनि सफल कृषि उद्यमी बन्न सक्नुहुन्छ। तपाईँले जुन क्षेत्र रोज्नुहुन्छ त्यसमा तपाईँ सफल बन्न सक्नुहुन्छ। यही सन्देशका साथ आजको यो बहस यहीँ टुङ्गिन्छ। हाम्रोसंचार टिभी हेर्दै गर्नुहोला। नमस्कार।